पूरक सामग्री नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ नेपाल सरकारले एसईई को नयाँ प्रश्नपत्रको ढाँचा तयार पारेको छ। यसैको बारेमा आज हामी सामान्य चर्चा गर्नेछौँ। साथै कसरी प्रश्नको उत्तर लेख्ने त्यसको बारेमा पनि थोरै चर्चा गर्नेछौँ। सुरु गरौँ आजको विषय। हामीलाई जम्मा पूर्णाङ्क 75 पूर्णाङ्क आउने भयो। समय चाहिँ 3 घन्टाको हुने रहेछ। अब प्रश्न नम्बर 1 मा के छ? अब दिएको निर्देशनका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस् भनिएको छ है त। अब प्रश्न नम्बर 1 मा के छ? तल समूह क मा दिएको शब्दको अर्थ समूह ख बाट पहिचान गरी जोडा मिलाउनुहोस्। अब हामीले के गर्नु पर्यो भन्दाखेरि जोडा मिलाउनु, 1 नम्बरमा जोडा मिलाउनु आयो। यो चाहिँ हाम्रो पुरानो मोडल सेटमा पनि छ, यसरी नै आउँछ, यसमा कुनै परिवर्तन छैन। अब कसरी लेखिन्छ त हामीहरूले? समूह क र समूह ख गर्ने माथि है, त्यसरी नै। अनि त्यसपछि कसरी लेख्ने भन्दाखेरि जस्तै मस्तक, यसरी मस्तक लेख्यौँ नि हामीले, मस्तक लेख्यौँ नि, यसमा चाहिँ हामीहरूले के गरिदिने, यसमा चाहिँ हामीहरूले धर्का तानिदिनुपर्छ है त। धर्का तानेर हुन्छ कि के गरेर हुन्छ, धर्का तानी। अनि मस्तक भने के हो? माथ वा शिर होइन त, माथ वा शिर। यसरी लेख्नुपर्छ हामीहरूले, सिधा सिधा गरेर लेख्नुपर्छ हैन, यसरी लेख्नुपर्छ हामीहरूले। त्यसै गरी समन भनेको शान्त पर्ने काम हैन, शान्ति हैन। टालो भनेको कपडाको सानो टुक्रा, सकस भनेको शास्ति दुःख हैन, यस्तो छ। अब प्रश्न नम्बर 2 मा जाउँ। के छ प्रश्न नम्बर 2 मा? अब दिइएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस्। यो 2 नम्बरको आयो हैन। यो पनि परिवर्तन भएको छैन। हामीहरूले सबभन्दा सुरुमा अनुच्छेद के अरे सरी सुरुमा अनुच्छेद पढ्नुपर्ने भयो, त्यसपछि यसको उत्तर चाहिँ अनुच्छेदबाटै खोजेर लेख्नुपर्ने भयो। अब जस्तै सुरुमा अनुच्छेद पढौँ। जमादार बा ऐना हेर्दै मुस्कुराइरहेका थिए, बुढेसकालमा पनि कति नक्कल पार्न जानेको भनी छेउमै बसेकी श्रीमतीले भनिन्, नकरा हामी पल्टनमा हुँदा यही टोप लगाएर हिँड्थ्यौँ भन्दै बुढा हिँडे। अब यसमा हामीहरूले बुझ्नु पर्यो। अब दर्पणको पर्यायवाची शब्द के हो? अब सबभन्दा सुरुमा हामीले पर्यायवाची शब्द भनेको के हो त्यो बुझ्नु पर्यो है त। पर्यायवाची शब्द भनेको उस्तै अर्थ प्रदान गर्ने शब्दलाई पर्यायवाची शब्द भनिन्छ। अब यो दर्पणको के हुन्छ पर्यायवाची शब्द? दर्पण भनेको हैन आकृति देखाउने अर्थात् ऐना हैन, ऐना हुन्छ। यहाँनिर ऐना भयो, यसमा ऐना लेख्ने तपाईहरुले, ऐना लेख्ने, त्यसपछि यसलाई हैन यसरी ऐना गर्ने, यसलाई अन्डरलाइन गरिदिने है त। त्यसै गरी अब सक्कलको के छ? सक्कलको विपरीतार्थी शब्द के छ? सक्कलको नक्कल भयो हैन। त्यसै गरी अब समवाची शब्द, अब विपरीतार्थी शब्द भनेको उल्टो अर्थ प्रदान गर्ने हैन। त्यसै गरी समवाचिक शब्द, अब तपाईहरुले नाम पढ्नुभयो होला, नाम 5 प्रकारको हुन्छ, व्यक्तिवाचक, जातिवाचक हैन, समवाचक, द्रव्यवाचक, भाववाचक पढ्नुभयो तपाईहरुले। अब त्यसमध्ये समवाचक वाची शब्द हो कुन चाहिँ हो त? माथि त्यहाँ समवाचक शब्द कुन हो त? यो पल्टन भन्ने के हो? समूहवाचक वाची शब्द हो है। यसरी तपाईहरुले चिन्न सक्नुहुन्छ। त्यसै गरी तोप शब्दको श्रुतिसम भिन्नार्थी शब्द उस्तै अर्थ प्रदान गर्ने, सरी सुन्दा उस्तै तर अर्थ भिन्न प्रदान गर्ने शब्दलाई के भनिन्छ? श्रुतिसम भिन्नार्थी शब्द। अब यसको के छ? तोपको के हुन्छ त? यहाँ तपाईहरुले देखिहाल्नुभयो, तोपको यहाँनिर के छ त? टोप भयो है, टोप छ, टोपलाई यहाँ लेख्नु है त। अब तेस्रोमा के छ हेर्नु त, दिएको अनुच्छेदबाट एउटा उखान र एउटा अनुकरणात्मक शब्द पहिचान गरी तिनलाई अनुच्छेदको भन्दा फरक वाक्यमा प्रयोग गर्नुहोस्, यसरी उल्लेख गरिएको छ हेर्नुहोस्। अब पहिले चाहिँ के थियो भन्दाखेरि उखान वा टुक्का र पारिभाषिक शब्द वा पारिभाषिक प्राविधिक वा अनुकरणात्मक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नु भनेर आउँथ्यो होइन। तर यसपालि चाहिँ अनुच्छेद उखान र अनुकरणात्मक एक एकवटा शब्द पहिचान गर्ने र त्यसलाई चाहिँ वाक्यमा प्रयोग गर्नुपर्ने रहेछ। अब कसरी पहिचान गर्ने त? अब मैले यसको भिडियो, मैले उखानको बारेमा पनि एउटा भिडियो हालिसकेँ, तपाईहरुले हेर्न सक्नुहुन्छ। अब हुने बिरुवाको चिल्लो पात, यो के भयो? एउटा उखान भयो। अब हुने बिरुवाको चिल्लो पात भनेको अब जो सफल हुन के अरे जो सानैदेखि मेहनती छ ऊ सफल हुन्छ भन्न खोजिएको हो यो हैन। त्यसको अर्थ चाहिँ यो हो। अब यसलाई हामीले वाक्यमा प्रयोग गर्नु पर्यो। त्यसै गरी अब अनुकरणात्मक शब्द के भयो त? अनुकरणात्मक शब्द भनेको नक्कल गर्ने हैन, कुनै तरिका देखाउने हैन। मक्ख के भयो त? एउटा अनुकरणात्मक शब्द भयो, मक्ख पर्नु हैन। यसरी पहिचान गरेर चाहिँ हामीले वाक्यमा प्रयोग गर्नुपर्ने भयो। त्यसै गरी अब अर्को हेरौँ। अब 4 को कमा दिएको शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस्। अब यसमध्ये अब शुद्ध शब्द छानेर चाहिँ हामीले लेख्नुपर्ने भयो। अब हामीले लेख्दाखेरि चाहिँ अ लेख्ने र अ पछि सिधै के हुन्छ? चिरञ्जीवी, चिरञ्जीवी, यो शुद्ध हुने भयो। ल चिरञ्जीवी हो, ल यही चिरञ्जीवी, चिरञ्जीवी शुद्ध हुने भयो। यसलाई चाहिँ सिधै यो अ 3 चिरञ्जीवी लेख्ने होइन कि अ चिरञ्जीवी लेख्ने है त, यसमा यो परेन। त्यसै गरी अब आमा के छ? अन्तर्राष्ट्रिय, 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 अन्तर्राष्ट्रिय। ल यो अन्तर्राष्ट्रिय यो ठिक भयो है त आको। यसरी पहिचान गर्नुपर्ने भयो। त्यसै गरी अब दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भनेर आउँछ 4 को खमा। अब हामीहरूले शुद्ध पारी लेख्नुपर्छ। हामीहरूलाई 2 नम्बरको आउने भयो, जम्मा 4वटा यसमा गल्ती हुन्छ है त। साँच्चै भन्नुपर्दा म प्रेममा छु कसैसँग, यहाँ कसैसँग भनेको यो सँग भनेको नामयोगी हो, यसलाई चाहिँ के गर्नुपर्छ? जोड्नुपर्छ। यसलाई चाहिँ के गरेर लेख्नुपर्छ? कसैसँग, कसैसँग यसरी लेख्नुपर्ने भयो है त, कसैसँग। त्यसै गरी आज र कसैसँग लेखेपछि त्यसलाई चाहिँ अन्डरलाइन पनि गरिदिनु पर्यो है। कसैसँग लेखिसकेपछि त्यसलाई के गर्नुपर्ने भयो? त्यसलाई चाहिँ अन्डरलाइन गरिदिनु पर्ने भयो। यसलाई जोडेर हैन, यसलाई जोडेर अन्डरलाइन गरिदिनुपर्छ है त। ल एउटा गलत हामीले पत्ता लाग्यो हैन, पत्ता लगायौँ। त्यसै गरी आज उसँगै, यहाँ उसँगै पनि अलिकति गल्ती छ है त। के हुन्छ उसँगै? ऊ यस्तो हुन्छ है त, उसँगै, उसँगै, उसँगै हुन्छ। यसलाई पनि के गर्नु पर्यो? तलबाट अन्डरलाइन गरिदिनु पर्यो है। खाना खाएर फर्किएकी, फर्किएकी के हुन्छ? रस्सो हुन्छ हैन, फर्किएकी हो। मैले एकै सासमा भने। हामीले तिनवटा गल्ती भयो हाम्रो हैन, तिनवटा गल्ती हामीले पत्ता लाग्यो। र अर्को के हुन्छ? उद्धरण चिन्हले चाहिँ घेर्नुपर्छ कसैको भनाइलाई हैन।
मैले एकै सासमा भने। यसरी हामीहरूले पत्ता लगाउनुपर्छ। दिइएको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दको शब्दवर्ग पहिचान गर्नुहोस् भनिएको छ है त। अब हामीले शब्दवर्ग थाहा छ तपाईँहरूलाई, शब्द के अरे स्रोतका आधारमा र कार्यका आधारमा विभाजन गरिन्छ। कार्यका आधारमा 9 प्रकारको हुन्छ। नाम, सर्वनाम, विशेषण, क्रियापद, नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक, निपात गरेर चाहिँ 9 प्रकारको हुन्छ। त्यसैको आधारमा चाहिँ हामीहरूले के गर्नुपर्छ? शब्दको वर्गीकरण गर्नुपर्छ। आफू भने के हो? यो निजवाचक सर्वनाम भए है। आफू भने के भयो? आफू भनेको निजवाचक सर्वनाम भए। त्यसै गरी माया भनेको के हो? माया भनेको नाम भयो है। प्रति भनेको के हो? प्रति यो भनेको नाम योगी भयो है। तिमीभित्र यी गुण, यो यी भनेको के हो? यी भनेको नाम हो है त। यी गुण रहेका छन्। अब यी भनेको के हो? नामको अगाडि यी आयो भने के हो? सार्वनामिक विशेषण हुन्छ है। स्याबास भनेको के भयो? विस्मयादिबोधक। यसरी हामीहरूले चाहिँ शब्दहरू छुट्याउनुपर्छ कार्यका आधारमा। त्यसै गरी अब प्रश्न नम्बर 6 मा चाहिँ के छ भन्दाखेरि दिएको प्रश्नको उत्तर दिनुहोस्। अब दिएको प्रश्नको उत्तर दिनुहोस्। अब कमा छ, जम्मा 2 2 नम्बरको 4 नम्बरको आउनेछ। कमा छ, दिएको अनुच्छेदबाट उपसर्ग लागेका दुईवटा र प्रत्यय लागेका दुईवटा शब्द पहिचान गरी निर्माण प्रक्रिया पनि देखाउनुहोस्। अब निर्माण प्रक्रिया कसरी देखाउने? सुरुमा लेख्नु पर्यो, के लेख्नु पर्यो सुरुमा? हामीले सुरुमा लेख्नु पर्यो उपसर्ग, उपसर्ग, उपसर्ग लेख्नु पर्यो। त्यसपछि मूल शब्द लेख्नु पर्यो हैन, मूल शब्द लेख्नु पर्यो। त्यसपछि के लेख्नु पर्यो? त्यसपछि व्युत्पन्न शब्द लेख्नु पर्यो है। व्युत्पन्न शब्द है। यसरी लेख्नु पर्यो। अनि उपसर्ग तल उपसर्ग लेख्ने। अब के छ? प्र, प्र भनेको के हो? प्रकृति, कृति भनेको मूल शब्द, प्र भनेको उपसर्ग। यसरी प्र प्लस कृति बराबर व्युत्पन्न शब्द के भयो त? व्युत्पन्न शब्द के भयो त? व्युत्पन्न शब्द भए यहाँ सरी व्युत्पन्न, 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 व्युत्पन्न शब्द हैन। यहाँ उपसर्ग तल प्र, प्र लेख्नु पर्यो, मूल शब्द तल कृति लेख्नु पर्यो र व्युत्पन्न शब्द तल के लेख्नु पर्यो? प्रकृति बराबर प्र प्लस कृति बराबर व्युत्पन्न शब्द भनेर लेख्नु पर्यो है त। त्यसै गरी एउटा भयो। त्यसै गरी अर्को के छ? प्रदत्त, प्र प्लस दत्त हैन, यसरी पनि लेख्न सकियो हैन। त्यसै गरी अब अर्को छ, यहाँनिर धेरै छ। अब प्रत्यय शब्द पहिचान गर्नु पर्यो। प्रत्यय शब्द के छ यसमा? प्राकृत प्लस इक, प्राकृतिक हैन। अब यो यहाँनिर अर्को पनि छ, यहाँ उपसर्ग अत्य प्लस अन्त, अन्त्य, अत्यन्त भयो हैन। त्यसपछि अब अर्को छ राष्ट्र प्लस इए, राष्ट्रिय के भयो? प्रत्यय भयो हैन। प्राकृतिक र राष्ट्रिय दुईटा प्रत्यय लेख्ने, अनि प्रकृति प्रदत्त यी सबै के हुन् त? उपसर्ग हुन् है त। यसरी लेख्न सक्छौँ हामीले, दुईटा उपसर्ग र दुईटा प्रत्यय। अब त्यसै गरी दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस् र एउटा विग्रह पदावली पहिचान गरी समस्त शब्द बनाउनुहोस्।
यहाँ अलिक थोरै मैले परिभाषा दिनु पर्यो। उपसर्ग भनेको जहिले पनि अगाडि लाग्छ र प्रत्यय भनेको जहिले पनि पछाडि लाग्छ। यो भाइ बहिनीहरूले व्याकरणमा हेर्न सक्नुहुन्छ, त्यस्तो गाह्रो विषय छैन। त्यसै गरी अर्को रहेको छ, दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस्, एउटा विग्रह पदावली पहिचान गरी समस्त शब्द बनाउनुहोस् र द्वित्व प्रक्रियाबाट बनेका दुईवटा शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस्। समस्त शब्द भनेको के हो भन्दाखेरि दुई वा दुईभन्दा बढी शब्दलाई सिङ्गो शब्द बनाउनु चाहिँ समस्त शब्द हो भने सिङ्गो शब्दलाई टुक्रा टुक्रा पार्नु चाहिँ विग्रह हो, बुझ्नुभयो? र द्वित्व भनेको पनि समास हो। द्वित्व प्रक्रिया भनेको उस्ता उस्तै शब्दहरू चाहिँ जोडिएर बन्नु चाहिँ के हो त? द्वित्व हो। ल, अब हामीले द्वित्व पनि द्वित्व शब्द कसरी पहिचान गर्ने? ल सरी, सुरुमा समास शब्द पहिचान गरौँ। दाजु र भाइ के भयो? यो समास भयो, दाजु भाइ है। त्यसै गरी टिका सिका, टिका टिका प्लस टिका सिका के भयो त्यो? यो भयो के भयो त्यो? द्वित्व भयो त, द्वित्व। यो भयो त के भयो त? यो भनेको समस्त शब्द भयो। अब घर परिवार पनि के भयो त? समस्त शब्द भयो है त। अब एउटा एउटा पहिचान गर्नु भएको छ हामीले, एउटाभन्दा बढी हामीलाई धेरै आउँछ, धेरै छ भनेर धेरैवटा गर्नु पनि होइन, मात्र एउटा समस्त शब्द पहिचान गरी त्यसलाई विग्रह गर्नुपर्छ। दाजु र भाइ विग्रह भयो होइन, घर परिवार पनि विग्रह समस्त शब्द हो, तर हामीले एउटै गर्ने है त, एउटा समास त गर्ने र एउटा विग्रहलाई समस्त बनाउने। यो टिका सिका पनि, टिका सिका चाहिँ दुईवटा पहिचान गर्नुपर्नेछ। टिका टिका, टिका प्लस टिका, टिका सिका होइन, बराबर टिका सिका एउटा भयो यो। त्यसै गरी अर्को के छ? गहना प्लस गहना गरगहना, मसला प्लस मसला मरमसला होइन, यहाँ धेरै छन्। धुम धुम धुमधाम होइन, धाम धाम धुमधाम होइन, यो पनि गर्न सक्यौँ। अब दिदी र बहिनीलाई हामी यो विग्रह चाहिँ यसलाई हामीले अब समस्त बनाउनु पर्यो। यो विग्रह भयो होइन, दिदी बहिनी। अब पूजाको लागि सामग्री, यहाँ छ पूजाको लागि सामग्री, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ पूजाको लागि सामग्री। यो पनि के भयो त? यो पनि विग्रह भयो। अब यसलाई समस्त शब्द कसरी बनाउने? पूजा सामग्री होइन, यसरी बनाउनु पर्यो, पूजा सामग्री होइन। यसरी हामीले गर्न सक्छौँ। त्यसै गरी अब अर्को हेरौँ सातौँमा, अब दिएको अनुच्छेदलाई अपूर्ण वर्तमान कालमा परिवर्तन गर्नुहोस्। अपूर्ण वर्तमान काल भनेको के हो? हुँदै गरेको, अहिले भइरहेको काम। तिमी बिहान उठ्दैछौ, बिहानै उठ्दैछौ होइन, उठ्छौलाई बिहान उठ्दैछौ, तिमी बिहान व्यायाम गर्दैछौ, तिमी बहिनीलाई गृहकार्य गराउँदैछौ, तिमीहरू रमाई रमाई पढ्न जाँदैछौ। यसरी तैदैको प्रयोग गरेर हामीले अपूर्ण बनाउन सक्छौँ। अब त्यसै गरी आठौँमा छ, कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब इच्छार्थ भावमा फरक फरक क्रियापद प्रयोग गरी चार वाक्यमा देशको बारेमा वर्णन गर्नुहोस्। इच्छार्थ भनेको के हो? आफ्नो इच्छा। जनताहरूले राम्रो प्रतिनिधि चुनुन्, देशको राम्रो विकास होस् होइन, होस्, सबैजना रोजगारी होउन्, देशको राम्रो विकास होस् होइन। यसरी हामीले आफ्नो इच्छा व्यक्त गर्न सक्छौँ चारवटा वाक्यमा देशको बारेमा होइन। अब त्यसै गरी दिएको द्वितीय पुरुषको वाक्यलाई तृतीय पुरुषमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस्।
अब यसमा द्वितीय, यसमा हेर्नुहोस् माथिको कमा हामीहरूले इच्छार्थ पनि आउन सक्ने भयो होइन, इच्छार्थ आउन सक्ने भयो, अर्को आज्ञार्थ आउन सक्ने भयो, अर्को सामान्यर्थ आउन सक्ने भयो र अर्को सङ्केतार्थक भावका आधारमा हामीहरूलाई वाक्य बनाउनु पर्ने हुन्छ चार पाँचवटा होइन। त्यो तपाईँहरूले यो हेर्नु पर्यो मजाले। अब त्यसै गरी अब द्वितीयबाट प्रथम, प्रथमबाट तृतीय होइन, यसरी आउँछ हामीहरूलाई इक्जाममा। अब यसलाई द्वितीय पुरुषबाट तृतीय पुरुषमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस् भनेको छ। अब प्रथम भनेको म, हामी भइहाल्यो, द्वितीय भनेको त, तिमी, तपाईँ, हजुर होइन। अब तृतीय भनेको ऊ, तिनी, उनीहरू, उहाँ होइन, यसरी भयो। अब यसलाई तृतीय बनाउनु पर्यो। तिमी असल छौ, अब उनी असल छिन्, यसलाई जुन जुन कालमा हो त्यही कालमा प्रयोग गर्नुपर्छ हामीहरूले। ऊ असल छ, उसले सबैलाई आदर गर्छ, तिम्रो पढाइ, उसको पढाइ पनि राम्रो छ, उसको व्यवहारबाट सबैले सिक्नुपर्छ, यसरी हामीले तृतीय पुरुष बनाउन सक्छौँ। त्यसै गरी अब कोष्ठमा दिएको सङ्केतको आधारमा परिवर्तन गर्नुहोस् भनेको छ है त। अब वाक्य संश्लेषण, वाक्य संश्लेषण, वाक्य विश्लेषण। संश्लेषण भनेको दुई वा दुईभन्दा बढी वाक्यहरूलाई चाहिँ एउटै वाक्य बनाउनु संश्लेषण भयो। र विश्लेषण भनेको दुई वा दुईभन्दा बढी वाक्यलाई, सरी, एउटा वाक्यलाई दुई वा दुईभन्दा बढी वाक्यमा वाक्य बनाउनु चाहिँ के हो त? वाक्य विश्लेषण हो। अब यो सिर्जना परिश्रमी छिन्, सिर्जना परीक्षामा सधैँ प्रथम हुन्छन्, यो विश्लेषण भयो। अब हामीले यसलाई चाहिँ वाक्य संश्लेषण गर्नु पर्यो। सिर्जना परिश्रमी भएर परीक्षामा सधैँ प्रथम हुन्छन्, यसरी लेख्न सक्यौँ। दोहोऱ्याउनु भएन, जस्तै सिर्जना सिर्जना दुईपल्ट छ, एउटा मात्रै सिर्जना दोहोऱ्याउनु पर्यो होइन। सिर्जना परिश्रमी भएर परीक्षामा सधैँ प्रथम हुन्छन्, यसरी लेख्न सक्यौँ। त्यसै गरी अब कर्तृवाच्य, अब कर्तृवाच्यमा परिवर्तन गर्नु पर्यो, भाववाच्यमा परिवर्तन गर्नु पर्यो, कर्मवाच्यमा परिवर्तन गर्नु पर्यो। यो तिनवटा वाच्यहरू चाहिँ हामीले जान्नै पर्यो है त। अब जस्तै अब यदि आफू त नाचिन्छलाई कर्तृवाच्यमा परिवर्तन गर्नु, रामले भाइलाई कलम किनिदियो, यसलाई कर्मवाच्यमा परिवर्तन गर्नुहोस्। यसरी कहिले कर्तृवाच्यमा, कहिले कर्मवाच्यमा, कहिले भाववाच्यमा परिवर्तन गर्नुहोस् भनेर यसरी हामीहरूलाई आउँछ इक्जाममा। अब जस्तै अब यहाँ छ आज आकाशमा जुन र तारा देखिए। अब यसमा हामीले अब एउटा कर्ता थप्नु पर्यो, मैले आज आकाशमा जुन र तारा देखेँ, यसरी हामीले बनाउन सक्यौँ है। त्यसै गरी अब अर्को गमा छ, गमा चाहिँ के छ भन्दाखेरि, गमा के छ भन्दाखेरि दिनेश मजाले हाँस्छ। अब यसलाई प्रेरणार्थक बनाउनु पर्यो। प्रेरणार्थक बनाउँदाखेरि जहिले पनि आऊ थप्नु पर्यो है त। दिदीले दिनेशलाई मजाले हँसाउनुहुन्छ हैन। जुन काल छ, जुन पक्ष छ त्यसैमा हामीले परिवर्तन गर्नुपर्छ। यसरी हामीले गर्न सक्यौँ। प्रेरणार्थक हैन, अप्रेरणार्थक जे पनि आउन सक्छ। यदि प्रेरणार्थक दिएर अप्रेरणार्थक बनाउनु भनेर पनि आउन सक्छ है। अब त्यसै गरी अर्को छ आज म चिया खान्न भनेर प्रकाशले भने। अब यसलाई प्रत्यक्ष कथनमा बदल्नु पर्यो। अब यसलाई प्रत्यक्ष कथन बनाउँदाखेरि जहिले पनि उदाहरण चिन्हले कसैको भनाइलाई चाहिँ उदाहरण चिन्हले घेर्नुपर्छ है त। प्रकाशले भन्यो आज म चिया खान्न, यसरी बनाउन सक्यो हामीहरूले है। त्यसै गरी 10मा छ दिएको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस्। अब यसमा छ मानव वेदनाको जीवन्त चित्रण भएका कला सिर्जनाका पिकासोले आफ्नो सम्पूर्ण जीवन समर्पण गरे उनी कला मार्फत हैन। यसरी वाक्य छ, यसरी वाक्य छ। अब यहाँनिर छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। अब प्रश्नहरू, मानव वेदनाको जीवन्त चित्रण भएका कला सिर्जनामा पिकासोले आफ्ना सम्पूर्ण जीवन समर्पण गरे, यस वाक्यलाई अकरणमा बदल्नुहोस् भनेको छ है त। अब हामीले कसरी गर्ने त? यदि त सबभन्दा सुरुमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि सत्य, ध्रुव सत्य कुरा र व्यवहारिक सत्य कुराहरूलाई चाहिँ त्यसको भाव बिगार हुँदैन। जस्तै पढ्ने विद्यार्थी पास हुन्छ, पढ्ने विद्यार्थी सफल हुन्छ, यो व्यवहारिक सत्य कुरा हो। पढ्ने विद्यार्थी जो पनि सफल हुन्छ होइन, यसलाई हामीले पढ्ने विद्यार्थी सफल हुँदैन भन्न पाइएन। यसलाई चाहिँ हामीले नपढ्ने विद्यार्थी सफल हुँदैन यसरी बनाउनुपर्छ है त। त्यसै गरी ध्रुव सत्य कुरा सूर्य पूर्वबाट उदाउँछ, यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि सूर्य पूर्वबाट नउदाउने होइन यसरी लेख्नु पर्यो। त्यसै गरी अब यहाँ छ मानव वेदनाको जीवन्त चित्रण नभएका कला सिर्जनामा पिकासोले आफ्नो सम्पूर्ण जीवन समर्पण गरेनन्, यसरी बनाउन सकियो होइन, अकरण बदल्नु पर्दाखेरि। अब रेखाङ्कित पद जेलमा शब्दको कारक र विभक्ति पहिचान गर्नु पर्यो। कारक जम्मा 6 प्रकारको छ, कर्ता कारक, कर्मकारक, करण कारक, सम्प्रदान कारक, अपदान कारक, त्यसपछि अधिकरण कारक, यसरी 6 प्रकारको छ। त्यसै गरी अब विभक्तिहरू 7 प्रकार छन्, प्रथमा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी र सप्तमी र अष्टमी, 7वटा छ है त, सप्तमीसम्म छ। अब यो जेलमा मा वा माथि नाममा जेलमा भनेपछि मा र माथि लाग्ने बित्तिकै के हुन्छ त, यो अधिकरण हुन्छ, अधिकरण कारक भयो र मा भनेको सप्तमी विभक्ति भयो। यो तपाईहरुले हेर्न सक्नुहुन्छ कारक। अब अर्को रहेको छ नाजीहरूले पिकासोलाई जर्मनीमा चित्र प्रदर्शन गर्न दिएनन्, यस वाक्यको उद्देश्य र विधेय लेख्नुहोस् है। यस वाक्यको उद्देश्य र विधेय लेख्नु पर्यो। उद्देश्य भनेको के हो? कर्ता हुनु पर्यो। उद्देश्य भनेको कर्ता र विधेय भनेको के हो? क्रियापद टुङ्ग्याएको हुनु पर्यो है त। अब पिकासो यो के भयो त? यो कर्ता भयो। कर्ता भनेको के हो त? उद्देश्य। यो नाजीले चाहिँ के भयो त? यो उद्देश्य विस्तारक भयो है त। पिकासोलाई जर्मनीको चित्रमा प्रदर्शन गर्न दिएनन्, दिएनन् के भयो त? यो विधेय भयो। क्रियापद, क्रिया भनेको विधेय र कर्ता भनेको के हो त? उद्देश्य हो। यसरी हामीले पहिचान गर्नुपर्ने भयो। अब अर्को रहेको छ उनले दसी प्रस्तुत गरेर कला मार्फत युद्धलाई खरो रूपमा व्यङ्ग्य गरे, यस वाक्यलाई सरल वाक्यमा परिवर्तन गर्नुहोस्। अब हामीहरूलाई सरल वाक्यमा परिवर्तन गर्नुहोस्, त्यसपछि मिश्र वाक्यमा परिवर्तन गर्नुहोस्, संयुक्त वाक्यमा परिवर्तन गर्नुहोस् भनेर प्रश्न आउन सक्छ हामीलाई। तपाईँहरू सबैजनाले यो पनि राम्रोसँग पढ्नुहोला। अब यो संयुक्त वाक्यमा चाहिँ निरपेक्ष संयोजक हुने हो भने हुन्छ भने मिश्र वाक्यमा चाहिँ सापेक्ष संयोजक हुन्छ। अब निरपेक्ष भनेको र, तर, तथा, यस्ता अनि यस्ता शब्द चाहिँ निरपेक्ष भए। सापेक्षमा जब तब, यदि भने हैन, जहिले तहिले, यस्तो शब्द चाहिँ के भयो त? यस्ता संयोजक चाहिँ सापेक्ष संयोजक भयो है त। यो चाहिँ मिश्र वाक्यमा लाग्छ। अब हेरौँ, उनले दसी प्रस्तुत गरेर कला मार्फत युद्धलाई खरो रूपमा व्यङ्ग्य गरे, गरेलाई र पनि जोडिदिनुहोस्, गरेर कला मार्फत युद्धलाई खरो रूपमा व्यङ्ग्य गरे। यसरी हामीले सरल वाक्य बनाउन सक्छौँ। हाम्रो व्याकरण खण्ड सकिएको छ। अब हाम्रो यहाँ बोध प्रश्नहरू आएको छ, यो तपाईँहरूले गरिहाल्नुहुन्छ। यसको बारेमा पनि म थोरै चर्चा गर्नेछु, अर्को यसको भागको म अर्को लिएर आउनेछु। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुर दिन शुभ रहोस्।